नमस्कार। संयुक्त अपाङ्गता केन्द्रमा आज 58 जना अनाथ असहाय बालबालिकालाई आज जो बाबु श्रीयज कार्कीको जन्मदिन परेको छ दर्शकवृन्द, सेवा नै धर्म पुण्य जीवन भने जस्तै उहाँ अहिले अस्ट्रेलियामा हाल हुनुहुन्छ भने उहाँको बुवा आमाहरू आज यहाँ आउनुभएको छ र उहाँ जो जन्मदिन आज परेको हुनाले गर्दाखेरि उहाँले आज आफ्नो जन्मदिनको अवसर पारेर नानी बाबुहरूलाई केक साथै आज एक थाक भोजनको पनि व्यवस्था गर्नुभएको छ, खानाको पनि व्यवस्था गर्नुभएको छ। भने सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै तपाईँहरू कहाँ कहाँबाट हेर्नुभएको छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। डिसेबल अनलाइन टिभी अनि पेजमा गएर पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। 58 जना अनाथ असहाय बालबालिकाको तर्फबाट अनि टिम मेम्बर लगायत हाम्रो संस्थाको तर्फबाट पनि उहाँलाई लाखौँ लाखौँको शुभकामना, जन्मदिनको शुभकामना पनि हामीले दिन चाहन्छु। यसै गरी आज उहाँको बुवा आमाहरू आउनुभएको छ। जो भाइ आज बाहिर अस्ट्रेलियामा हुनुहुन्छ भने उहाँले आज जन्मेको दिन, भनौँ आजै जन्मेको दिन चाहिँ उहाँले आज नानी बाबुहरूलाई मेरो जन्मदिनको अवसर पारेर बाबा मम्मी यी नानी बाबुहरूलाई अनाथ असहाय अपाङ्ग बालबालिकाहरूलाई चाहिँ एउटा केक लगिदिएर अनि एउटा खाना मिठो खुवाइदिनु भनेर उहाँले भन्नुभएको थियो भने उहाँ अहिले हाल अस्ट्रेलियामा हुनुहुन्छ दर्शकवृन्द। र के भन्न चाहनुहुन्छ तपाईँहरू? आज छोरालाई आशीर्वाद त दिनु पर्यो नि, छोरालाई चाहिँ एउटा जन्मदिनको।
मेरो बाबुलाई जन्मदिनको धेरै धेरै शुभकामना, सद्बुद्धि आओस्, यस्तै सधैँभरि फेरि यस्तै सेवा गर्न पाऊँ, मेरो छोराको पनि यस्तै बुद्धि आओस्, दुखीहरूलाई सेवा गरोस्, आफू पनि खुसी होस्, यो नै उसको खुसी हो।
हजुर हजुर हजुर। अनि आज तपाईँहरू यत्रो नानी भाइ बहिनीहरू देख्दाखेरि, नानीहरू देख्दा के कस्तो लाग्यो तपाईँहरू यहाँ आज पहिलोचोटि आउनुभएको?
अनि यी नानीहरूलाई देख्दाखेरि अब हामी अलिकति दुखी पनि होइन, खुसी पनि, उहाँहरूलाई अलिकति छेउमा आएर यसरी सँगै बस्न पाउँदा खुसी, सेवा गर्न पाउँदा यसरी सँगै भेला भएर गफ गरेर एउटा केक काटेर कुनै खुसीमा रमाउनु पाउँदा त्यो पनि खुसी। अलिकति अब जे भए पनि उहाँहरूको आमा बुवा के कता हुनुहुन्छ होइन, तर तपाईँ हामी सबैले मिलेर उहाँहरूलाई आमा बाउको माया, एउटा न्यानो माया दिउँ सबैले। देश विदेशमा जो जो हुनुहुन्छ, जसले हुन्छ यहाँ भएका बालबच्चाहरूलाई सकेको जति आफूले सहयोग गरौँ होइन।
नाम पनि भनिदिनु न हजुरको।
म उषा बस्नेत, श्रीयज कार्कीको मम्मी अनि बर्थडे बोयको मम्मी होइन, उहाँ मेरो हस्बेन्ड।
यसै गरी हाम्रो भाइ हजुर ले पनि के सन्देश दिन्छ? आज जन्मदिन परेको छ होइन, आज यहाँ आउनुभएको छ होइन, यहाँ हेर्दाखेरि यहाँका साना साना नानी बाबुहरूलाई देख्दाखेरि कस्तो लाग्छ? दर्शकवृन्द सबैले हेरिराख्नु भएको छ।
यहाँ चाहिँ अब मेरो अङ्कल जितेन्द्र कार्की हुनुहुन्छ, उहाँको मार्फतबाट चाहिँ हजुर पनि एउटा दाजुभाइको नाताबाट यहाँ म चाहिँ अब अहिले मैले सानो सहयोगले सधैँभरि पुग्ने त होइन, यसरी मैले सानो सानो सहयोग गरेर अरू सबै मान्छेले सहयोग गरौँ भने राम्रो हुँदै जान्छ। मेरा छोराको बर्थडेमा चाहिँ मेरा छोराको सुविचार, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै यो सम्पूर्ण यहाँ भएको के अरे हाम्रो मेरा नानीहरूलाई, भाइ बहिनीहरूलाई, छोराछोरी नै यी हाम्रो छोराछोरी हुन्, यी चाहिँ माटाका खेलाउन जस्ता हुन्।
सबैले आशीर्वाद दिनु होला मेरो छोरालाई।
यिनीहरूलाई हामीले चाहिँ के अरे सुयोग्य नागरिक, देशमा चाहिँ अब देश चलाउन सक्ने, सबैले माया गरेर देश चलाउन सक्ने बनाउनुपर्छ। यसको लागि सधैँभरि उहाँहरूको चाहिँ साथ सहयोग, हामीबाट हुने साथ सहयोग अब रहिरहन्छ, सधैँभरि रहिरहन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। जय
thank you, धन्यवाद। के अरे सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै आज 58 जना अनाथ असहाय बालबालिकाहरूलाई हजुरले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, क्यामेराम्यान मेरो भाइ अनि डिसेबल अनलाइन टिभी अनि पेजमा गएर तपाईँहरूले फलो गर्न सक्नुहुन्छ भने टिकटकमा पनि हामीले हाल्नेछौँ। यदि तपाईँहरू पनि देश विदेशमा रहेर कसैको जन्मदिन मनाउनु छ, कसैको बर्थडे मनाउनु छ भने, कसैको पितृको नाममा एक थाक खुवाउनु छ भने पनि तपाईँहरूले हामीले स्क्रिनमा तल नम्बर लेखिदिएका हुन्छौँ र हिमालय ब्याङ्कको खाता नम्बर पनि लेखेका हुन्छौँ। तपाईँहरूले फलो गर्न नभुल्नुहोला भन्दै अब हामीले ढिलो नगरिकन ह्याप्पी बर्थडे केक काटेर गर्नेछौँ। खानाको खिच्नु त खानाको।